माेरङकाे जंगलमा भेटिए दयनीय अवस्थामा वृद्ध, ४ दिन अघि आफ्नै छोरा बुहारीले जंगलमा लगेर छोडेको खुलासा।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईहरुलाई भिडियोमा। र आज पनि बेलुकाको समयमा चाहिँ यसो फ्रेस हावा खाउँ, फ्रेस हौँ भनेर चाहिँ म बाहिर निस्किसकेको छु। बेलुकाको टाइममा घाम डुब्न लागेको छ, पर दामी घाम देख्न सक्छौँ। यहाँ चाहिँ भर्खरै पानी परेर रोकिएको छ, एकदमै हावा चाहिँ फ्रेस चिसो आइरहेछ है। अनि साथीहरू, तपाईहरुको दिन कस्तो बित्यो आज? अनि मौसम के कस्तो छ तपाईहरुकोतिर? बाढी पहिरोले तपाईहरुकोतिर असर गरेको छ कि छैन हैन? खोला नाला के कस्तो छ तल कमेन्टमा लेख्नु होला। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो खोलाले चाहिँ एउटा बिजुलीको पोल पुरै बगाएर चाहिँ यो कोल्टे पारेको छ। यसले कहाँनिर चाहिँ दुःख दिन्छ भन्ने हैन लागिरहेछ। कुन दिन चाहिँ दिनभरि लाइन जान बेर छैन। यस्तै छ साथीहरू, हाम्रो नेपाल प्रकृतिले भरिएको, प्राकृतिक अनेक हुन्छ। खोला नाला आएर हैन बगाउने, पहिरो गएर बस बगाइदिने, हराउने, यस्तै यस्तै छ। अनि साथीहरू, अब त्यस्तै हो, प्रकृतिको अगाडि हामीले केही पनि गर्न सक्दैनौँ। सो अनि भन्नु होला तपाईँहरूको हालखबरहरू के छ कमेन्टमा लेख्नुहोस्। कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा टक्क लेख्नु होला। यो साइडतिर चाहिँ हरियो धान देखिरहेको छ, मजाको छ। ड्रोन सट लिँदा चाहिँ सही देखिन्थ्यो होला। अनि बेलुकाको टाइममा सर म चाहिँ निस्किँदैछु हैन। आज चाहिँ म तपाईँहरूलाई हाइवेको बाटो ठुलो बजारतिर नलगेर यस्तो सानोतिनो हैन चोकतिर चाहिँ यसो बेलुकाको टाइममा यो अर्कै ठाउँतिर चाहिँ लग्दैछु साथीहरू। तपाईँहरू कतिजनालाई त यो ठाउँको यता दायाँ बायाँ हेरेर थाहा भइसक्यो होला यो कुन ठाउँ हो भनेर। थाहा भयो भने कमेन्टमा लेख्नु होला हैन, अनि अरू साथीहरूलाई पनि जानकारी दिनु होला। अनि अब यो ठाउँमा पर्नु भएन भने चाहिँ तपाईँहरू भिडियो ध्यान दिएर हेर्नु होला। यहाँनिर होर्डिङ बोर्डतिर चाहिँ यो ठाउँको नाम लेखेको छ। अनि साथीहरू, अरू त अब के भन्ने होइन, यस्तै नै छ। दिउँसो मर्ने गरी गर्मी हुन्छ अनि पानी पर्छ, यस्तै यस्तरी नै दिनहरू बितिरहेछ। अनि अहिले भ्याकेसन पनि चलिरहेछ, सो घरमै बसेर दिनहरू बितिरहेछ। ओहो, यहाँनिर त यार सोल्टी खै के हो त्यो आइसक्रिम पार्लर खोलेछ। अनि दिनभरि घरमै बस्यो होइन, अनि यसो नेट सेट चलायो। अनि मैले आज चाहिँ त्यो यसो फेसबुक चलाउँदै थिएँ होइन, एउटा टक्क न्युज आयो क्या। जस एउटा त्यो अनलाइन न्युजले चाहिँ हालिरहेको थियो। त्यो न्युज दिने त्यो न्युज पोस्ट पेजको नाम चाहिँ के हो थाहा भएन होइन, तर त्यहाँ चाहिँ एउटा कस्तो न्युज समाचार हालिरहेको थियो है। त्यो हेर्दाखेरि चाहिँ कस्तो नराम्रो टाइपको क्या, अब कस्तो भन्ने, अब त्यो न्युज चाहिँ के थियो भने नि, हाम्रो यो बेलबारीको जङ्गलमा चाहिँ छोरा बुहारी मिलेर अब 70 वर्षको बाउलाई चाहिँ जङ्गलमा ल्याएर छोडेर गएछन् क्या तिनीहरूले चाहिँ। बिचरा 2-3 दिनपछि चाहिँ उद्धार भयो भन्ने न्युज आइरहेको थियो। त्यो सुन्दाखेरि त बिचरा त कस्तो कस्तो त्यो गर्न पनि आँट आएको क्या यो छोरा बुहारीहरू, आफ्नै छोराले त त्यस्तो गर्छ, अब के भन्ने यार। अनि त्यो न्युज टक्क त्यो लिङ्क खोलेर हेरेँ होइन, अनि बेलबारी को जङ्गलमा चाहिँ त्यस्तो भएको रहेछ। त्यो छोरा बुहारीको घर चाहिँ कहाँ हो त्यो थाहा भएन, तर चौधरी कि थारू के जातको रहेछन् हुनुहुँदो रहेछ त्यो बुढा मान्छे चाहिँ है। अनि उनीहरूले चाहिँ टक्क छोरा बुहारीले चाहिँ बाइकमा हालेर चट्ट ल्याएछन्, अनि जङ्गलमा छोडेर भागेछन् क्या बिचराहरू, त्यहाँ जङ्गलको बिच जङ्गलमा। हो, यहाँको यो बेलबारीको जङ्गल कति बाक्लो छ तपाईँहरूलाई थाहा छँदैछ होला, यता पूर्वको हुनुहुन्छ भने पक्कै थाहा छ तपाईँहरूलाई। अनि त्यहाँ ल्याएर चाहिँ टक्क छोडेर चाहिँ गएछन्। अनि 2-3 दिनपछि अब त्यो जङ्गल गस्ती गर्न जाने त्यो मान्छेहरूले चाहिँ भेटेछन्। अनि भेटेर त्यहाँ पुलिसहरूलाई बोलाएर त्यो गरेपछि चाहिँ अनि त्यहाँनिर उद्धार भएछ। अनि पुलिसहरूले त्यहाँनिर अब त्यो त्यहाँको स्थानीयहरूले सोद्धाखेरि चाहिँ बिचरालाई 2 दिन कि 3 दिन कति भएको थियो अरे, त्यत्रो घना जङ्गलमा रातभरि बिचराको हालत कस्तो भयो होला, भोकै प्यासै, अनि राति पानी पर्थ्यो, बिचरा बुढो मान्छे होइन, कस्तो खालको छोरा बुहारीहरू। साँच्ची हो, म चाहिँ त्यहाँनिर भएको भए त्यो छोरा बुहारीलाई खोजेर यस्तो पिट्थेँ नि, आफ्नै जन्म दिने बाउलाई त्यस्तो गर्ने हो यार।
होइन, बुढापाका भएपछि मान्छेहरू अब भनेको मान्दैनन्, रिस उठाउँछन्। अब त्यस्तो गऱ्यो भन्दैमा जङ्गलमा लगेर छोड्नु त भएन नि। अब सानो केटाकेटी र बुढापाका मान्छेको दिमाग एउटै हुन्छ क्या, जे चाहिँ नगर भने त्यही गर्ने होइन। अब होइन उल्टो उल्टो गर्ने, रिस उठाउने, त्यो त अब के भन्ने, त्यो भर्खरका केटाकेटी र होइन बुढापाका मान्छे त्यस्तै हुन्छ अरे क्या, त्यो दिमाग चाहिँ नि। त्यो त आफूले बुझ्नु पऱ्यो नि त। जुन छोरालाई चाहिँ सानो हुँदाखेरि मर्छ कि भनेर होइन अनेक त्यो तरिकाले बचायो, हुर्कायो, लेखायो, पढायो, आफ्नो खुट्टामा उभ्याइदियो होइन। अनि लास्टमा आएर चाहिँ अनि त्यस्तो बुढो बाउलाई चाहिँ अब जङ्गलमा लिएर छोड्ने अरे यार। त्यस्तो मान्छेलाई चाहिँ नि कडाभन्दा कडा कारबाही हुनुपर्छ क्या। कसरी आँट आएको होला यार, त्यस्तो त गर्नु भएन नि। अब त्यो बुहारीले नै अब कुरा लाएर बुहारीकै सल्लाहमा छोराले त्यस्तो गरेको हो कि अब बुहारीले नै गरेको हो भने पनि त्यो बुहारीले पनि त विचार गर्नुपर्छ नि। उसको पनि बुढाबुढी आमा बाउ होलान् घरमा, उसका आमा बाउलाई त्यसरी जङ्गलमा ल्याएर छोड्दाखेरि कस्तो हुन्थ्यो होला, त्यो विचार गर्नुपर्छ क्या। अब घरमा बुढा कोही कोही अब सासू ससुराहरू अलिक नमिल्ने हुन्छन् के होला, तिनीहरूलाई त अब के भन्छ, एउटा त्यो उखान छ नि, बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने, गर्ने हो नि। अब बुढापाका कतिन्जेल चाहिँ बाँच्छन् हौ तिनीहरू, उनीहरू चित्त नबुझेको कुराहरू बुढापाकाले करलान् भन्लान्, तर आफूले नसुने जस्तो गर्ने, आफूले उनीहरूलाई खाना दिने होइन, राम्रो स्याहार सुसार, एक दिन न एक दिन त मन पर्ला नि त हो यार। तर त्यसरी बुढापाकालाई चाहिँ चट्ट जङ्गलमा लगेर छोड्ने त्यस्तो गर्नु भएन अब होइन। त्यो छोराको त के भने दिमाग पनि कहाँ थियो मायासालेलाई त यस्तो, त्यसलाई त नाङ्गो पारेर सिस्नो पानीले झ्याम्की झ्याम हान्नुपर्ने। अनि त्यो यदि बुहारीले पनि त्यो रोल खेलेको हो भने चाहिँ उसले पनि सोच्नुपर्छ क्या, उसको त्यो बुढोको बाउ आमाको ठाउँमा उसकै आफ्नो आमा बाउ भएको भए कस्तो हुन्थ्यो होला। चित्त बुझेन भने भन्ने होइन, बुढापाका मान्छे कति कुरा भनेको जस्तो हुन्छ, नभनेको जस्तो हुन्छ, कुरा मिल्छ मिल्दैन, झगडा होला, तर त्यस्तो खालको त गर्नु भएन नि यार। जे जस्तो भने सिनियर हुन् नि त उनीहरू, आफूले नसुने जस्तो गर्ने क्या, बरु सम्झाउने, सम्झाउँदै मानेन भने आफू एकतिर हिँडिदिने, उनीहरूको रिस सेलाएपछि फर्किने, त्यस्तै हो नि यार। अब तर जुन तरिकाले चाहिँ त्यो न्युज आयो नि, कस्तो अचम्म लाग्यो क्या, त्यतिसम्म खत्तम हुन्छ भन्ने त मैले सोचेकै थिइनँ क्या यार। आफ्नै छोराले त्यस्तो गर्दा त्यो बिचरा हेर त बुढेसकालमा अति नै गर्यो क्या यार। हट, जे जस्तो भने आफ्नो जन्म दिने आमा बाउलाई त्यस्तो गर्नु चाहिँ नहुने थियो होइन। अब गर्नु पनि हुँदैन, वृद्धाश्रममा लग्ने, छोड्ने, कुट्ने त्यस्तो पनि गर्न चाहिँ हुँदैन क्या। अब एउटा त्यस्तो भयो होइन। अब हाम्रो गाउँमा, मेरै आफ्नो गाउँमा पनि एकजना त्यस्तै घटना भएको थियो त, तर उसले चाहिँ जङ्गलमा लगेर छोड्ने त होइन कि, तर त्यो चाहिँ कस्तो भने अब बाउ आमा बुढाबुढी, ए बाउ त खसेको थियो होला आमा, अनि ऊ चाहिँ छोरो, ऊ चाहिँ फेरि कान्छो छोरो, अनि सानैदेखि जहाँ टक्सी खाने, कामसाम नगर्ने होइन, विदेश गएको पनि त्यो मलाई काम गर्न नसकेर फर्केर ऋणमा डुबाएको। अनि आमाको त्यो बिचराहरूले त्यो के भन्ने, अब अर्काको काम गरेर अलिअलि कमाएको पैसा हप्काउँदै कराउँदै माग्दो रहेछ क्या त्यस्तो। अनि एक दिन त आमालाई त्यो पैसा ले भनेर पुरै घाँटी न्याक्दै थियो अरे, छरछिमेकीहरूले देखेर छुट्याएछन्, अनि छरछिमेकीहरूले पनि कुट्यो अरे, त्यहाँको दाइहरूले भन्दै हुन्थ्यो। पछि उसलाई पुलिसको जिम्मा लगाएर त्यसलाई 4-5 दिन चाहिँ थुन्न लगाएछन्, तर खाएछ केटोले। पछिबाट फेरि त्यही आमा गएर छोडाएर ल्यायो। अब छोराछोरी चाहिँ मानिसले आफ्नो बुढापाका बाबुआमालाई मार्न खोज्ने, हप्काउने धप्काउने, अनि आफ्नो छोराछोरीलाई केही भयो भने त्यही बुढापाका आमा बाउले चाहिँ अब त्यहाँ गरिरहेको हुन्छन् क्या, माया गरेर उनीहरूलाई चाहिँ बचाइरहेको हुन्छन्। त्यस्ता छोराछोरी त माया टक्नेहरूको त हातसात भाँचेर अलपत्रै पारिदिनु पर्ने यार। आफूलाई जन्म दिने आमा बाउलाई चाहिँ त्यस्तो त ठिक होइन नि यार। यस अनेक सुनिन्छ यार, अनेक हुन्छ, अनेक देखिन्छ, तर जे जस्तो भयो भने आफ्नो जन्म दिने आमा बाउलाई चाहिँ त्यस्तो गर्नु चाहिँ हुँदैन है। हामी सबैले होइन त्यो चाहिँ विचार गर्नुपर्छ। बुढापाका मान्छे नि उनीहरूले भनेको मान्दैनन् होइन, कहिलेकाहीँ आफूले अब कहिलेकाहीँ के भन्नु होइन, उनीहरूको जेनेरेसन र हाम्रो जेनेरेसन अलिकति समय टाइमिङ मिल्दैन होइन। उनीहरूको समयमा बेग्लै कुरा हुन्थ्यो, हाम्रो कुरामा बेग्लै हुन्छ। कहिलेकाहीँ त्यही टपिकमा अब मनमुटाव पनि हुन्छ। तर जे जस्तो भने आमा बाउ भनेको उनीहरू त सिनियर हुन्, बरु उनीहरूले भनेको चित्त बुझेन भने होमा हो थपिदिने नि, उनीहरू खुसी भयो भने भइगयो नि त। आफ्नो काम आफ्नो तरिकाले गर्ने नि, उनीहरूलाई जस बुढेसकालमा खुसी राख्ने हो क्या। अब उनीहरूले केही भएन भने नि ठिकै छ भन्ने, तर आफूलाई चाहिँ त्यो सही लाग्छ भने उनीहरूको पछाडि चाहिँ गर्ने नि, के छ र। तर उनीहरूको आँखा अगाडि चाहिँ भनेको मानिदिने, होमा हो थपिदिने, त्यो गर्दा उनीहरू पनि खुसी, उनीहरूले भनेको गर्नै पर्छ भन्ने पनि त छैन नि। जे जस्तो भने बुढापाका मान्छेलाई होइन आमा बाबाहरूले खुसी राख्न सक्यो भने राम्रो क्या। तर त्यसरी त्यो हातपात गर्ने होइन, जङ्गलमा लगेर छोडिदिने, वृद्धाश्रममा लग्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो अन्त पापै लाग्छ यार। सानोमा मरिमरि हुर्कायो होइन, अनि अन्तिममा आएर त्यस्तरी त तट, त्यस्तोलाई त सबभन्दा ठुलो पाप लाग्छ होला। अनि साथीहरू त्यस्तै खालको समाचारहरू सुनियो क्या। अनि अनेक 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 सुनिन्छ होइन, समाचारहरू आउँछ। हामीले त त्यस्तो गर्नु हुँदैन। हाम्रो गाउँ समाजमा त्यस्तो कोही गर्छन् भने पनि सम्झाउनु पर्छ तिनीहरूलाई होइन। भनेको मानेनन् भने बरु आफूले हातपात चाहिँ गर्नु हुँदैन कि, तर उनीहरूलाई यसो पुलिसको डर देखाएर भए पनि तिनीहरूलाई यसो कन्ट्रोल चाहिँ गर्नुपर्छ। त्यस्तै त्यस्तै हो साथीहरू।